कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। साइली माली गाईले पानी खायो खोली दहको, साइली सुनिदेऊ न पोख्दैछु म मनको बहायो।
भोइस अफ नेपालबाट विरक्त लागेर निक्लिँदै गर्दा मेरै जीवनको कथाको गीत पाउनु।
यति बेला त सबै सङ्गीतकार गीतकार तपाईँको पछि लाग्नु भएको छ होला होइन, युट्युबको लागि, भिडियोहरूको लागि, अहिले त पब्लिसिटीको लागि पनि हुन्छ भनेर धेरैजनाको रोजाइमा तपाईँ पनि पर्न सक्नुहुन्छ।
र उहाँको पहिल्यै अडिसनबाट हामी प्रभावित भएर उहाँलाई द भोइसमै हुँदा हुँदै उहाँलाई बोलाएर गीत गाउन लागेको।
र एउटा कुरो त
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा तपाईँहरू समक्ष आइसकेको छु र पक्कै तपाईँले फ्रेममा यति बेला देखिसक्नु भएको छ तेजेन्द्रजीको नयाँ जीवनको सुरुवातको केही कुराकानी गर्दैछौँ। उहाँले गीत रेकर्ड गरिसक्नु भएको छ र गीतको दुईजना सर्जकहरू मसँग हुनुहुन्छ। पक्कै म परिचयबाट नै सुरु गर्नेछु।
नमस्ते सम्पूर्ण ठुलो पर्दा हेर्ने दर्शक श्रोताहरूमा म गायक सङ्गीतकार शङ्कर थापा इस्माइल। हामी विशेष गरी आज तेजेन्द्र भाइसँग जोडिएको गीतको चाहिँ कुराकानीमा छौँ। यहाँलाई यो अवसरको लागि ठुलो पर्दा लगायत यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
तेजेन्द्रजी
नमस्ते। जे होस्, अब म भोइस अफ नेपालबाट बाहिरिसके पछाडि तेजेन्द्र गन्धर्वले के गर्दै होला भन्ने धेरै लागेको छ। र वास्तवमा मैले नेपालको एउटा चाहिँ नयाँ युवा एउटा उमा चाहिँ युवाको मन जित्न सफल, अहिले नेपाली गीत सङ्गीतमा एउटा बेग्लै एउटा चाहिँ छाप छोड्न सफल आदरणीय एउटा चाहिँ मलाई भन्छु अहिले नयाँ पिँढीको चाहिँ एउटा सङ्गीतको खम्बा नै भन्छु म ठान्छु दुईजना। यस्तो चाहिँ हजुरहरूको एउटा साथ सपोर्ट पाएँ र मैले साँच्चै भन्नुपर्दा एउटा मैले सौभाग्य पाएको छु जस्तो लाग्छ। र यो अवसर दिनुहुने, मैले बोल्नुभन्दा अझ उहाँहरूले अझ कुरा गरिदिनु भयो भने मजा हुन्छ होला जस्तो लाग्छ।
उहाँ तारिफ गरिसक्नुभयो, अब म यता आउँछु।
एकदम धन्यवाद पहिला तेजेन्द्र भाइलाई, अनि एकदम यो आभार प्रकट गर्छु ठुलो पर्दा टिभी सुरक्षाजी लगायत दर्शक श्रोताहरूलाई। यो हामीले तेजेन्द्र भाइको आफ्नै जीवन कथामा आधारित साइलिरीमै बोलको गीत आज मात्रै युट्युबबाट सार्वजनिक गरेका छौँ, जसमा शङ्कर थापा इस्माइल उहाँको सङ्गीत छ, म गीतकार डिपी खनाल मेरो शब्द छ त्यहाँ, र उदयराज पौडेलको सङ्गीत संयोजन र यो गीतलाई चाहिँ भिडियो पाटोमा निर्देशन गर्नुहुने आदरणीय निर्देशक, अहिले चर्चित निर्देशक विकास सुवेदी हुनुहुन्छ। उहाँले एकदमै मेहनत गर्नुभएको छ। हाम्रो टिम डस्ट म्युजिक नेपालबाट यो चाहिँ आइसकेको छ यहाँहरूमाझ। पक्कै पनि माया गरिदिनु हुनेछ। एउटा नेपाली गीत सङ्गीतलाई चाहिँ डोर्याएर हिँड्ने सारङ्गी बोकेर जुन ग्रामीण इलाकाबाट सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको एउटा कलाकार जो भोइसबाट बाहिरिएर अर्को नेपाली सङ्गीत क्षेत्रको अर्को ढोका खोलेर अर्को ढोकाभित्र छिर्दैछ, उसलाई एकदमै स्वागत गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
हजुर, तपाईँहरूको रोजाइमा उहाँ नै किन पर्नुभयो?
विशेष गरी हामी विभिन्न खालका गीत सङ्गीतहरू सिर्जना गर्दै आइरहेका छौँ होइन। जहिले पनि नेपाली दर्शक श्रोताहरूले केही फरक चिजको अपेक्षा गरिरहेको हुन्छ र फरक भन्ने बित्तिकै बिल्कुलै चाहिँ नि अलगै त केही आउँदैन। आफ्नै देशको माटोभित्र रहेको नेपाली गीत सङ्गीतको एउटा फरक पाटोलाई हामीले किन नल्याउनु भन्ने कुराहरू एउटा सोचमा जब हामी कन्सर्नमा थियौँ, छलफलमा थियौँ, त्यतिखेर हामीले द भोइसमा तेजेन्द्र भाइलाई देख्यौँ। उसको पहिले अडिसनबाटै हामी ऊप्रति एकदम प्रभावित भएको थियौँ। के मानेमा प्रभावित भएको थियौँ भने उसले चाहिँ अरू सबै आर्टिस्टहरूले एउटै जनरको गीतहरूलाई बढी गाइरहेको हुन्छ र तेजेन्द्र चाहिँ एउटा आफ्नै गीत सङ्गीत बोकेर आएको, नेपाली माटोलाई बोकेर आएको एउटा सच्चा कलाकार, लोक कलाकार होइन। र हिजो आज फेरि यतिखेरको ट्रेन्ड, चाहे मुभीको गीत होस् चाहे एल्बमको गीत होस्, जेमा पनि लोकपनलाई चाहिँ मिक्स गरेर चाहिँ एड गरेर नेपाली गीत सङ्गीतमा अहिले चाहिँ नेपाली तमाम दर्शक श्रोताहरूलाई इन्टरटेन गराइरहेको छौँ हामीले होइन। भने पछिल्लो समयमा असली रियल आर्टिस्ट जो चाहिँ नि यसको चाहिँ नि वास्तविक कलाकार हो, त्यो मान्छेलाई चाहिँ हामीले चाहिँ नि ल्याउनुपर्छ। हाम्रो साइडबाट के गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो डस्ट म्युजिक नेपाल टिमले चाहिँ नि हामीले छलफल गऱ्यौँ र त्यो छलफल गर्दै गर्दाखेरि फरक चिजलाई नै ल्याउनुपर्छ र सही कलाकारलाई नै सपोर्ट गर्दा पनि त्यो सपोर्ट चाहिँ वेस्ट नजाओस्, कसैले कसैमाथि गरेको सपोर्ट चाहिँ सार्थक होस्, त्यो चिज चाहिँ नि तेजेन्द्रलाई गर्दा त्यो चिजहरू सार्थक पनि देखिने हाम्रो चाहिँ ठम्याइ भयो र उहाँलाई सपोर्ट गर्नुपर्छ। द भोइसले सधैँभरि त एउटा मञ्च दिने हो, बाहिर आएर बाहिर निस्किसकेपछि त कलाकारले आफै केही गर्नुपर्छ र त्यो कामसँग भाइ पनि नयाँ हुनुहुन्छ, एउटा भोजपुरबाट आउनुभएको कलाकारलाई कसै न कसैको साथ सपोर्ट त चाहिन्छ, किन हामीले नगरौँ, एउटा सही कलाकारलाई सपोर्ट गर्नुपर्छ र त्यसो गर्दाखेरि भाइप्रति पनि हाम्रो एउटा चाहिँ नि अझै सम्बन्ध प्रगाढ हुने र आगामी दिनमा पनि भाइसँग एउटा सहकार्य गरिरहौँ भन्ने हिसाबले पनि हामीले उहाँलाई रोजेका छौँ।
तपाईँको रोजाइमा उहाँहरू चाहिँ उहाँहरूकै गीत तपाईँले उहाँहरूकै सर्जक उहाँहरूकै सृजनालाई होइन तपाईँको मन कसरी छोयो? यति बेला त सबै सङ्गीतकार गीतकार तपाईँको पछि लाग्नु भएको छ होला होइन, युट्युबको लागि भिडियोहरूको लागि, अहिले त पब्लिसिटीको लागि पनि हुन्छ भनेर धेरैजनाको रोजाइमा तपाईँ पनि पर्न सक्नुहुन्छ। उहाँहरूलाई नै तपाईँले किन रोज्नुभयो?
त्योभन्दा पनि म बाहिर निस्किसके पछाडि गीत मलाई सबैभन्दा पहिला उहाँहरूले नै मलाई रिक्वेस्ट गर्नुभयो। अहिलेसम्म अरूहरूले अब गर्नुहुन्छ कि भन्ने आशामा चाहिँ छु। अहिलेसम्म साँच्चीकै अरूले त्यस्तो अवसर पाइहालेको छैन। तर पनि एउटा नेपालभित्र
सम्पर्क नभएर पनि होला कि तपाईँ धेरै सम्पर्कविहीन हुनुभएको छ।
जस्तो अब त्यहाँबाट चाहिँ निस्किन अब एउटा रुल्स हुन्छ त्यो भोइस अफ नेपालको आफ्नै, अब त्यो रुल्स अनुसारले त्यहाँबाट बाहिर निक्लिने कुरा हुँदैन थियो र त्यो भएको कारणले गर्दाखेरि पनि अब तेजेन्द्रलाई गीत दिनुपर्छ भन्दा भन्दै पनि अब त्यो अवसर त्यो पनि हुनसक्छ।
पहुँच नपुगेको हुनसक्छ,
तर पनि अब सबैभन्दा म चाहिँ एउटा भाग्य नै ठान्छु उहाँहरू जस्तो एउटा उहाँ चाहिँ एउटा गीत सङ्गीतको अब्बल मान्छेसँग एउटा भेट हुनु, जहाँ भोइस अफ नेपालबाट विरक्त लागेर निक्लिँदै गर्दा मेरै जीवनको कथाको गीत पाउनु, अनि त्यसमा पनि अझ म फेरि यसमा श्रोता दर्शकलाई के भन्न चाहन्छु भने यसमा चाहिँ मैले गीत मात्रै गाएको छैन कि मेरो चाहिँ एउटा अभिनय पनि एउटा चाहिँ यो दुइटै अवसर पाउने आफै।
मोडल पनि तपाईँ
अब यो चाहिँ अब साँच्चीकै एउटा पहिलो गीत रेकर्ड पनि गर्नु, अब आफै मोडल पनि एकदम त्यो एकदम मैले त एउटा भाग्यमानी ठानेको छु र सायद त्यो एउटा भिडियोलाई हजुरहरूले पक्का मन पराइदिनु हुनेछ।
आफै प्रस्तुत पनि हुनु।
अहिले नै हेरौँ हेरौँ जस्तो त लागिसक्यो हजुरहरूलाई यो इन्टरभ्यू गर्दा गर्दै।
श्रोता दर्शकहरूलाई हामी के पनि भन्न चाहन्छौँ भने यो कार्यक्रम मार्फत भाइ जब चाहिँ ब्लाइन्ड अडिसनमा हुनुहुन्थ्यो, उहाँको पहिलो अडिसन the भोइसबाट सार्वजनिक हुने बित्तिकै हामीलाई उहाँले चाहिँ नि उहाँको क्वालिटीलाई एक्सेप्ट गरेर जुन अहिले जति बाहिरिँदै गर्दा जुन चर्चामा चुल कमाइरहनु भएको छ त्यो कमाउनुभन्दा अगाडि नै उहाँको पहिलो अडिसनबाटै हामीले उहाँलाई कन्ट्याक्ट गरेर भाइ यसरी एउटा गीत तपाईँको जीवनसँग मेल खाने एउटा लोकगीत बनाएको छौँ, के छ तपाईँको इच्छा, के छ तपाईँको इन्ट्रेस्ट छ भने हामी काम गरौँ है भनेर हामीले यसरी गरे हौँ। यो चाहिँ गलत अर्थ नलागोस् कि अब तेजेन्द्र गन्धर्व चर्चामा छ त्यस कारणले सङ्गीतकारहरू अरू स्रष्टाहरू लागि पऱ्यो, त्यो चाहिँ होइन।
एकदमै एकदमै एकदम।
पक्कै पनि हामी नयाँ केही गर्ने दौडमा थियौँ र उहाँको पहिल्यै अडिसनबाट हामी प्रभावित भएर उहाँलाई द भोइसमै हुँदा हुँदै उहाँलाई बोलाएर गीत गाउन लागेको र
र एउटा कुरो त
रेकर्ड पहिला भइसकेका
पहिला रेकर्ड गरिसकेको अनि भिडियो चाहिँ हामीले उहाँ बाहिरिसकेपछि हामीले पहिल्यै वचनबद्ध गरेका थियौँ। डस म्युजिक नेपालले नै सारा इन्भेस्ट गरेर उहाँलाई सपोर्ट गरेका छौँ, हामीले गीत बनाएका छौँ, भिडियो बनाएका छौँ, मार्केटिङको सवालमा पनि हामी क्रियाशील छौँ र यति मात्रैमा यात्रा टुङ्गिँदैन। हामीले तेजेन्द्र भाइलाई सुहाउँदो गीतहरू जब जब अडियन्सहरूले अपेक्षा गर्नुहुन्छ त्यो चिजको लागि अलवेज डस म्युजिक नेपालले चाहिँ मलाई सपोर्ट गर्नेछ।
पनि आजकल नेपाली चलचित्र क्षेत्रमा होस् या लोकगीत क्षेत्रमा होइन, यो लोक प्याटर्नहरू अलिक मिसाइरहेको हुन्छ कि होइन, किन होला जस्तो लाग्छ? तपाईँहरू त अब रचनाकारै हुनुहुन्छ होइन।
हजुर, पक्कै पनि अब नेपाली गीत सङ्गीतमा लोकगीत हुनुपर्छ, किनकि यो नेपाली भन्ने बित्तिकै नेपाली चिज हुनु पर्यो। अब केही नक्कल गरेर केही सिको गरेर बाहिरी चिजहरू सुहाउँदो रूपमा
अहिलेको ट्रेन्डमा चाहिँ लोक फ्लेभरको गीतहरू चाहिँ ज्यादा आइरहेको
त्यो सुहाउँदो रूपमा प्रयोग गर्नु त्यो एउटा अब नेपाली गीत सङ्गीतसँग सम्मिश्रण गर्नु अर्को पाटो रह्यो। तर नेपाली गीत सङ्गीत भन्ने बित्तिकै नेपालीपन हुनुपर्छ। त्यही भएर होला, त्यही महसुस भएर अथवा त्यही नै हुनुपर्छ भन्ने हिसाबले होला। पहिले हाम्रो इतिहासहरूले पनि त्यही बताइरहेको छ, जब जब नेपालीपन छ गीतमा, कुनै पनि गीतमा, त्यो गीत पक्कै पनि नेपाली दर्शक श्रोताहरूले मन पराउँछन्। र हामीले गीत सङ्गीत दिने भनेको दर्शक श्रोताहरूको लागि हो। त्यो कारणले गर्दा नेपाली गीतभित्र नेपालीपन र नेपाली लोकगीतका छनकहरू पाइन्छ।
छ। सो अब गीत रिलिज भइसकेको छ होइन, रिलिज आज भइसकेको छ भनौँ होइन।
भइसक्यो। हजुर हजुर
सो अब सर्जकहरू यहाँ हुनुहुन्छ, गीत नसुन्ने त हुँदै भएन।
हजुर, पक्कै पनि भाइले सुनाउनुहुन्छ,
हुन्छ,
तिनैजनाले
हामी पनि साथ दिन्छौँ।
बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। साइली माली गाईले पानी खायो खोली दहको, साइली सुनिदेऊ न पोख्दैछु म मनको बहायो। साइली माली गाईले पानी खायो खोली दहको, साइली सुनिदेऊ न पोख्दैछु म मनको बहायो। मादलुको खरी पनि बच्चा आफ्नो सुरैमा, दिनमा उड्ने चरी पनि साँझ फिर्छ गुडैमा। मादलुको खरी पनि बच्चा आफ्नो सुरैमा, दिनमा उड्ने चरी पनि साँझ फिर्छ गुडैमा। मेरो भने सुर्न तालको भयो जीवन, कहाँ जाने कता पुग्ने छैन ठेगाना हो। साइली माली गाईले पानी खायो खोले दहको, साइली सुनिदेऊ न पोख्दैछु म मनको बहायो।
Thank you.
Wow, साँच्चीकै राम्रो बनेको छ होइन, मलाई एकदमै मन पर्यो। सो पक्कै पनि दर्शकलाई पनि मनपर्छ र दर्शकले मन पराउनु हुनेछ र एकदमै दर्शकको माया पाउनुहुनेछ सम्पूर्णले। यो म शुभकामना पनि दिन चाहन्छु।
हजुर
सो हजुर, गीत भिडियो सँगै रिलिज हुँदैछ होइन,
धन्यवाद।
हजुर।
के छ तपाईँलाई एकदमै दर्शकहरूले माया गर्नुहुन्छ, तपाईँको गीत सङ्गीतलाई मन पराउनुहुन्छ होइन, उहाँहरूलाई के छ भन्नुपर्ने?
अलवेज हामी जहिले पनि नेपाली गीत सङ्गीतमा लागि परेका सर्जक स्रष्टाहरू होइन, स्टिल हामी अब क्रियाशील छौँ। यहाँहरूलाई इन्टरटेन गराउनलाई हरेक समय हरेक पल यहाँहरूको चाहना अनुरूप हामी गीत सङ्गीत सिर्जना गरिरहेछौँ। तर आज विशेष गरी चाहिँ तेजेन्द्र भाइ एउटा अत्यन्तै सबैको मनमुटुमा बस्न सफल एउटा कलाकार होइन, जसले आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। द भोइसले एउटा उचाइ दिएपछि उसले आफ्नो लागि एउटा नयाँ चिज लिएर आइसकेको छ होइन। यहाँहरूको साथ सपोर्ट माया को अपेक्षा गर्छौँ, किनभने यो गीत तेजेन्द्र भाइको जीवनमै आधारित गीत हो र उहाँ आफैले अभिनय पनि गर्नुभएको छ। तेजेन्द्र जस्ता तमाम यसरी चाहिँ गीत सङ्गीतमा लागेका सम्पूर्ण चाहिँ कलाकर्मीहरूलाई नेपाली गीत सङ्गीतलाई यसरी नै माया गरेर हाम्रो काममा अझै हौसला प्रदान गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।
तेजेन्द्रजी, तपाईँको बारेमा, तपाईँको दि भोइसको बारेमा म अर्को इन्टरभ्यूमा जानकारीहरू सम्पूर्ण प्रस्तुत गरिसकेको छु, यसले केही सोध्दैन भन्नु होला फेरि होइन। विशेष हामी यो गीतलाई केन्द्रित गरेर कुराकानी गरेका छौँ र तपाईँलाई यो गीतलाई रिलेटेड एकदम मन पराउनु भएको छ दर्शकहरूले होइन, के भन्न चाहनुहुन्छ?
जे होस्, अब भोइस अफ नेपालबाट बाहिरिसकेपछि जहाँ चाहिँ मैले पहिलो गीत अझै आइरहेको छ र यो गीतलाई पक्का माया गरिदिनु हुनेछ अनि मेरो कमी कमजोरीहरूलाई होइन चाहिँ एउटा सल्लाह सुझाव मलाई गरिदिनु हुनेछ। वास्तवमा म गलत भन्ने चिज हजुरको सल्लाह सुझावले मात्रै थाहा पाउँछु, किनभने म आफै गलत आफैले थाहा पाउँदिनँ। त्यो भएको कारणले गर्दाखेरि केही नयाँ होइन मैले चाहिँ एउटा सुधार्नुपर्ने पक्षहरू हजुरहरूले औँलाइदिनु हुनेछ, मलाई सल्लाह सुझाव गरिदिनु हुनेछ र सदा तपाईँको लागि र नेपाली समाजका लागि मन एउटा चाहिँ दुखी मनहरूको एउटा चाहिँ जो आवाजविहीन मन एउटा चाहिँ मान्छेहरूको आवाज बनेर गीत सङ्गीतको माध्यमबाट प्रस्तुत हुन हजुरहरूको एउटा सल्लाह सुझावले नै मिल्ने भएको कारणले गर्दा हजुरहरूले सधैँ मलाई साथ सपोर्ट मन वचन कर्मले गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्छु र यो गीतलाई सुनेर एकदमै अझै अब भनौँ साथ सपोर्ट गरिदिनु, मन पराइदिनु होला।
मन पराइदिनु हुनेछ। हजुर, हजुरको तर्फबाट के छ दर्शकको लागि, विशेष गरेर यो गीतलाई लिएर?
हालै मात्र हामीले डस म्युजिक नेपालको युट्युब च्यानल मार्फत साइलिरीमै बोलको गीत सार्वजनिक गरेका छौँ। तेजेन्द्र भाइको भोइस अफ नेपालको त्यो मञ्च बाहिर पछाडिको यो पहिलो उहाँको गीत हुनेछ होइन।
एकदमै।
र हो उहाँको आफ्नै जीवनसँग आफ्नै भोगाइसँग सम्बन्धित गीत हो, आफै क्यारेक्टरमा उत्रिनु भएको छ। पक्कै पनि यहाँहरूको सपोर्ट चाहिन्छ, त्यो सपोर्ट यहाँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। जतिसक्दो सेयर गरेर जनमानसमा पुर्याइदिनु होला, सुन्नुहोला, सबैको आफ्नो गीत बनाइदिनु होला।
गीतले एकदमै गीत सुपरहिट हुन्छ, म यो लेखेर दिन्छु, कता छ लेख्ने कुरा होइन। सो
यहाँले भने जस्तै होस्।
एकदमै thank you so much यो टाइमको लागि अनि गीतको लागि पनि एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु।
एकदम धन्यवाद, एकदम एकमुष्ट रूपमा
हस् हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ठुलो पर्दा टिभी अनि यहाँलाई पनि।